हाम्रो कार्यक्रम लोक भाकामा म उपस्थित भइसकेको छु। म सोनु त्रिपाठी, त्यसै गरी
म कमल सरगम। कार्यक्रम हाम्रो भाकाको आजको नयाँ श्रृङ्खला तपाईँसँग विशेष गरी प्रत्यक्ष दोहोरी खेल्नेछौँ र रमाइलो गर्नेछौँ। देशैभरका विभिन्न रेडियो स्टेसनबाट एकसाथ प्रसारित कार्यक्रम हाम्रो भाकाको आजको श्रृङ्खला तपाईँले नियमित रूपमा सुन्दै आउनुभएको छ, हेर्दै आइराख्नु भएको छ। तपाईँसँग नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको यो सर्वप्रिय बसाइ हो कार्यक्रम हाम्रो भाका। र कार्यक्रम हाम्रो भाकामा हामीले गत हप्तामा पनि एकजना अतिथि कलाकारसँग दोहोरी खेलेका थियौँ है सोनु, निकै रमाइलो पनि भएको थियो, चिज गुरुङ हुनुहुन्थ्यो।
हजुर चिज गुरुङजी हुनुहुन्थ्यो, एकदम रमाइलो भएको थियो।
त्योभन्दा अगाडि पनि हामीले निरन्तर दोहोरी खेलिराखेका छौँ। यो प्रत्यक्ष दोहोरीको चाहिँ चौथो श्रृङ्खला हो र यो चौथो श्रृङ्खलाको आजको बसाइ हामी देशैभरका रेडियो स्टेसनबाट प्रत्यक्ष रूपमा पनि छौँ।
हजुर,
र आज प्रत्यक्ष दोहोरी खेल्नका लागि नेपाली लोकदोहोरी क्षेत्रका यस्ता चर्चित लोकदोहोरी गायक आज हाम्रो माझमा हुनुहुन्छ। त तपाईँले धेरैले चिन्नुभएको नाम पनि हो। धेरै उहाँका गीतहरू साङ्गीतिक बजारमा छन्, केही गीतहरूले अत्यन्तै चर्चा र परिचर्चा बटुलिसकेको छ, केही गीतहरू बजारमा पनि आइराखेका छन्। आज हाम्रो माझमा खेम भण्डारी हुनुहुन्छ।
खेम भण्डारीजी हुनुहुन्छ।
आज कुन गीतमा दोहोरी खेल्दै हुनुहुन्छ?
आज हामी पुरानै भाकामा हामी दोहोरी खेल्नेछौँ, खैरेनीमा गेट।
अलिक पुरानै भएका।
खैरेनीमा गीत।
हजुर,
अब खेम भण्डारीले मैले त नाम दिइहालेँ, थोरै परिचय आम दर्शक श्रोताको लागि, यति बेला हेरिराख्नुभएका सुनिराख्नुभएका श्रोताहरूको लागि पनि।
हजुर नमस्ते, म लोक तथा दोहोरी गायक खेम भण्डारी। हाम्रो भाका हेरेर सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि नमस्ते टक्राउन चाहन्छु।
घर कहाँ खेमजीको?
हजुर, मेरो घर चाहिँ प्युठान।
प्युठान है।
हजुर।
यति बेला प्युठानबाट रेडियो मालाश्री त्यसै गरी गौमुखी एफएमबाट पनि प्रत्यक्ष सुन्दै हुनुहुन्छ यति धेरै साथीहरूले।
ए
यता हाम्रो सुरजजी हुनुहुन्छ, गत दिनहरूदेखि नै साथी राख्नु भएको छ अनि उहाँले मादल आज बजाएर साथ दिनुहुन्छ। तर आज हामीले सारङ्गी वादक चाहिँ पाएका छैनौँ, विशेष कारणवश अलिकति अस्वस्थताका कारण हाम्रो सुदीप ओलीजी आउनु भएन, नत्र सारङ्गी पनि बज्थ्यो। अझ यो गीतमा दोहोरी खेल्छौँ नै र केही परिचय अहिले एकैछिनपछि खेमजीको बारेमा पनि थोरै जानकारी तपाईँहरूलाई दिन्छौँ, कस्तो गायक हुनुहुन्छ, के हुनुहुन्छ भनेर। र आज दोहोरीको सुरुवात कसले गर्ने हो?
आज दोहोरीको सुरुवात हाम्रो खेमजीले गर्नुहुन्छ।
ल, खेमजीले दोहोरीको सुरुवात गर्नुहुन्छ। त्योभन्दा अगाडि जति साथीहरूले हेर्दै हुनुहुन्छ, जति साथीहरूले नेपाली मौलिक गीत सङ्गीतलाई मन पराउनुहुन्छ, उहाँहरूले खैरेनीमा गीत दोहोरीलाई चाहिँ सेयर गर्नुहुनेछ यो आशा गरौँ। त्योभन्दा अगाडि दोहोरी नै सुरु गर्छौँ।
हे न पातली न धेरै मोटी, न धेरै मोटी, ओठमाथि क्या राम्रो तिलकोठी, खैरेनी मागे है है अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
खैरेनीमा
न धेरै मोटी, न धेरै मोटी, ओठमाथि क्या राम्रो तिलकोठी, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
न धेरै मोटी
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे मान्छे राम्रो, स्वर पनि कस्तो छ, स्वर पनि कस्तो छ, ठ्याक्कै हाइट मिल्छ कि जस्तो छ, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। स्वर पनि कस्तो छ, स्वर पनि कस्तो छ, ठ्याक्कै हाइट मिल्छ कि जस्तो छ, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे देख्दाखेरि मन पराए मैले त, मन पराए मैले त, हाइट भन्दा नि मन मिलाम पहिले
आहा,
ल है।
त, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। मन पराए मैले त, मन पराए मैले त, हाइट भन्दा नि मन मिलाम पहिले त, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे भिनाजुले खोइ भन्छन् साली, खोइ भन्छन् साली, ठ्याक्कै लगन जुर्छ रे यसपालि, खैरेनीमा गेट।
ओहोइ
अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। खोइ भन्छन् साली,
बस्यो कि निर्माया हुनै छाड्यो भेट,
बस्यो कि निर्माया हुनै छड्यो भेट।
हे मामा भान्जी भेनाको साली, भेनाको साली, तिम्रो बोयफ्रेन्ड छैन र एकाली, खैरेनी मागे।
खैरेनी मागे
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
निर्माया
भेनाको साली, भेनाको साली, तिम्रो बोयफ्रेन्ड छैन र एकाली, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
अब हामी प्रत्यक्ष रूपमा श्रोतासँग पनि दोहोरी खेल्छौँ।
हजुर, एकदमै।
तपाईँ फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 014242139।
014238440।
यो नम्बरमा तपाईँले फोन गर्नुभयो भने तपाईँसँग हामी प्रत्यक्ष दोहोरी खेल्नेछौँ। पुरुष साथीले हाम्रो सोनु त्रिपाठीसँग र महिला साथीले खेम भण्डारीसँग प्रत्यक्ष दोहोरी खेल्न सक्नुहुनेछ। कोही हुनुहुन्छ आजको लागि पहिलो श्रोता? कहाँदेखिको हुनुहुन्छ? नमस्कार। उहाँ लामो समय होल्डमा पनि बस्नुभयो, सम्भवतः उहाँको टेलिफोन विच्छेद भइसकेको छ। अर्को साथी यति बेला टेलिफोनमा। नमस्कार हजुर, कोही हुनुहुन्छ तर उहाँको टेलिफोन कटिएको छ, तपाईँ फोन गर्न सक्नुहुनेछ। प्रत्यक्ष सुनिराख्नुभएका साथीहरू कोही हुनुहुन्छ? नमस्कार हजुर।
लाग्नु त नि केटाको उठाउनु लाग्यो।
हजुर नमस्कार हजुर, अनियरमा हुनुहुन्छ, को भन्नुभयो? हेलो,
हजुर नमस्ते।
उहाँको पनि टेलिफोन सुनिएन। फोन गरिराख्नु भएको छ भने यता ध्यान दिनु होला, किनकि हामी अनियरमा भइसकेका हुन्छौँ। सम्भवतः धेरै साथीहरूले रेडियो सुनिराख्नु भएको हुन्छ, गाह्रो पनि हुन्छ। कोही हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म प्युठानदेखि टोपा बराल मगर।
के मगर भन्नुभयो?
टोपा बराल मगर।
हजुर हजुर हजुर, सुन्दै हुनुहुन्छ
सुपा बराल मगर है।
हजुर हजुर
हामीलाई? हजुर।
ल आज प्युठानीसँग प्युठानीकै दोहोरी हुने भयो है।
हजुर।
तपाईँको गाउँको अब गायक आउनु भएको छ, गाउँको गायकसँग अब कसरी दोहोरी खेल्नुहुन्छ अब हामी हेर्छौँ है त।
खै प्रयास गरौँ, आफू त आउँदिनँ है।
ल अब पहिला त अब तपाईँ हाम्रो खेम भण्डारीसँग थोरै कुराकानी गर्नुहोस्, त्यसपछि दोहोरी सुरु गर्नुहोस् है।
हुन्छ
नमस्ते,
दाइ नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, अनि हजुर नि?
एकदम धेरै ठिक छु म पनि। अनि प्युठानको खबर के छ?
एकदम ठिकठाक छ, लाली गुराँसहरू फुलिरहेको छ वनपाखामा, अनि घाम चर्को लागिरहेको छ, रमाइलो छ।
ए
भनेपछि प्युठान एकदम सुन्दर छ है।
हजुर हजुर
अब आज सुन्दर प्युठानलाई सुन्दर बनाउनका लागि सम्भवतः रेडियो मालसीबाट सुन्दै हुनुहुन्छ होला है।
हजुर हजुर।
ल आज दोहोरी खेल्नका लागि को सुरु गर्ने?
म नै सुरु गर्छु है।
हुन्छ ल।
हुन्छ। खैरेनी मागे अन्तै बेला बस्यो कि माया हुनै छाड्यो भेट, रहेछौ तिमी प्युठानको छिटो, प्युठानको छिटो, बोली सुनि रहेछ नि क्या मिठो खैरेनी मागे अन्तै बेला बस्यो
बस्यो कि निर्माया।
छाड्यो भेट, अन्तै बेला बस्यो माया हुनै छाड्यो भेट।
हे जो पाऊ त्यही मनमुटु खोल्दैन, मनमुटु खोल्दैन, प्युठानी हुन मिठो बोल्दैन, खैरेनी मागे।
बोल्दैन
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। मनमुटु खोल्दैन, मनमुटु खोल्दैन, प्युठानी हुन मिठो बोल्दैन, खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
सुरुमा त बोल्नलाई डराए, बोल्नलाई डराए, साँच्चै म तिमीलाई मन पराए,
आहा।
खैरे
अन्तै बेला बस्यो कि माया हुनै छाड्यो भेट, मलाई डराए, बोल्नलाई डराए, कसैले तिमीलाई मन पराए,
ए क्यारी भन्छौ यता मन सर्यो, यता मन सर्यो, अघि बोल्दा दाइ भन्यौ पिर पर्यो खैरेनी मागे।
खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै सार्यो भेट, मन सार्यो
हुनै छाड्यो यता मन सर्यो, यता मन सर्यो, अघि बोल्दा दाइ भन्यौ पिर पर्यो खैरेनी मागे।
अन्तै दिल बस्यो कि निर्माया
हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
लगनमा म तिम्रो बनिदिन्छु, म तिम्रो बनिदिन्छु, भइगयो अब म सोल्टी भनिदिन्छु।
खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै सार्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै सार्यो भेट।
अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो भेट।
अब मैले सोल्टी नै भनिदिन्छु खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै पर्यो।
एकदमै धन्यवाद छ, निकै मिठो दोहोरी खेल्नुभयो है, प्युठानदेखि आउनुभयो।
हजुर,
फेरि फेरि पनि अन्य बसाइहरूमा पनि आउनुहोला। आजको लागि छुट्यौँ है,
हस् त, नमस्ते, बाई।
नमस्ते।
उहाँ हुनुहुन्थ्यो हाम्रो सुपाजी, सोपा प्युठानदेखि हुनुहुन्थ्यो।
प्युठानदेखि मैले चाहिँ नाम चाहिँ त्यति याद गर्न सकिनँ।
हजुर
एकदमै रमाइलो दोहोरी खेलिराख्नु भएको छ, तपाईँ प्रत्यक्ष रूपमा हामीलाई हेर्दै पनि हुनुहुन्छ। एकदमै धेरै साथीहरूले हामीलाई सेयर गरिराख्नु भएको छ, तपाईँले थप माया र हौसला दिइराख्नु भएको छ, सेयर गर्दै रहनुहोला।
हजुर एकदम।
लगभग लगभग यता 48-49 जना साथीहरूले चाहिँ हामीलाई सेयर गर्नुभएको छ। रमाइलो छ दोहोरी भनेर पनि कमेन्ट गरिराख्नु भएको छ। तपाईँका मौलिक सिर्जनालाई हामी जोगाउने कोसिस गर्छौँ, हाम्रो मौलिक सिर्जनालाई। कोही हुनुहुन्छ?
हजुर नमस्ते। हजुर नमस्ते।
कोही हुनुहुन्छ अर्को टेलिफोनमा?
हजुर नमस्ते।
के भइरहेछ? कोही हुनुहुन्छ टेलिफोनमा, तर उहाँको आवाज अनिरमा आइराखेको छैन। हामी मिलाउने कोसिस गरिराखेको छौँ एउटा टेलिफोन।
हजुर नमस्ते।
नमस्ते हजुर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
म धादिङबाट बाबु मिया बोलिरहेको छु हजुर।
बाबुजी।
हजुर,
हजुर कस्तो चल्दैछ अहिले त्यहाँको मौसम कस्तो छ यति बेला?
मौसम अब ठिकै छ, घाम लागिरहेको छ, गर्मी सुरु भइरहेको अवस्था, गर्मी बढ्ने क्रममा छ।
गर्मी सुरु भइसकेको छ है।
हजुर हजुर,
हस् त अब दोहोरी गाउने होला।
प्रयास गर्छु भनेर ट्राई गरेर कल गरेँ हो है।
कम्मर कसेर आएको छु म पनि होइन।
हजुर हजुर,
हस् त कसले सुरु गर्ने, हजुरले सुरु गर्नुहुन्छ कि म सुरु गरौँ?
हुन्छ, हजुरहरू सुरु गर्नुहोस् न त।
ल, हाम्रो सोनु तयारी छिन्, सुरु भयो है दोहोरी।
हजुर हस्।
हे भेट भयो यो फोनमा बाबु, यो फोनमा बाबु, लाग्छ मलाई नछाडु नछाडु खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। यो फोनमा बाबु, यो फोनमा बाबु, थाहा छ मलाई नछाडु नछाडु खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
माया लाउने गरौँ कि आँट, गरौँ कि आँट, पहिलो भेटमै छोड्दिन भन्दा त खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। गरौँ कि आँट, गरौँ कि आँट, पहिलो भेटमै छोड्दिन भन्दा त खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे मैले झुटो गर्दिन कहिले बात गर्दिन, रोकियो रोकियो सास तिमीलाई देख्न साथ खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। गर्दिन मैले बात, गर्दिन मैले बात, रोकियो सास तिम्रो स्वर सुन्न साथ खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
जुर्यो हाम्रो आँखामा आँखा, आँखामा आँखा, त्यो मुटुमा अरूलाई
आहा।
नराख।
नराख खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। आँखामा आँखा, आँखामा आँखा, त्यो मुटुमा अरूलाई नराख खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे अब मैले त्यही नाता जोडिदिन्छु, त्यही नाता जोडिदिन्छु, तिमीलाई पाए बोयफ्रेन्ड नि छोडिदिन्छु खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, त्यही नाता जोडिदिन्छु, त्यही नाता जोडिदिन्छु, तिमीलाई पाए बोयफ्रेन्ड नि छोडिदिन्छु खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
खैरेनीमा अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट, त्यही नाता जोडिदिन्छु, त्यही नाता जोडिदिन्छु, तिमीलाई पाए बोयफ्रेन्ड नि छोडिदिन्छु खैरेनीमा गेट, अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट।
अह, झगडा नि परिरहेछ।
लास्ट है।
आजसम्म कै माया लाइएन, कै माया लाइएन, बोयफ्रेन्ड भएको केटी त चाहिएन खैरेनीमा
साँच्चै हो र?
खैरेनीमा गेट अन्तै दिला
गेट, अन्तै दिल
बस्यो
बस्यो कि
बस्यो कि निर्माया हुनै छाड्यो भेट।
कि निर्माया हुनै छोड्यो भेट।
कै माया लाइएन, कै माया लाइएन, बोयफ्रेन्ड भएको टुड्डी त चाहिएन खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
अह बाबुजी, होइन केही फरक पर्दैन, त्यस्तो ट्रु लभ परे होइन।
हजुर, मैले पनि त कहाँ जानी जानी भनेर हजुरको बोयफ्रेन्ड छ भने मलाई थाहै थिएन, तपाईँले पोल खोल्नु भएको, मैले नि शब्दमा शब्द मिलाउने प्रयास मात्रै गरेको।
रमाइलो। हजुर हजुर, एकदमै राम्रो गाउनु भएको छ हजुरले है।
हजुर हजुर
हजुर, फेरि फेरि पनि आउँदै गर्नु होला।
हजुर, पक्कै पनि हजुर।
हस् त, नमस्ते।
हामीलाई यता धादिङबाट फोन गर्दै हुनुहुन्थ्यो, नाम के भन्नुभएको थियो राजु?
बाबुजीले।
बाबुजी।
हजुर
ठिक छ ल, बाबुजीले पनि एकदम रमाइलो दोहोरी खेलेर जानुभयो। सम्भवतः धादिङमा पनि हामीले हाम्रो साझेदार एफएम स्टेसनबाट प्रत्यक्ष सुन्नुभएको होला। यति बेला उपत्यकाभित्रको अर्को टेलिफोनलाई अनिर गर्छौँ। अब महिला मित्रले खेमजीसँग रमाइलो दोहोरी खेल्न सक्नुहुन्छ, पुरुष मित्रले सोनुसँग। कोही हुनुहुन्छ? नमस्कार।
हजुर नमस्ते।
नमस्ते, को भन्नुभयो?
हजुर,
हजुर म अबिता आले हो।
अबिता आले है। अबिताजी कता हुनुहुन्छ अहिले?
हजुर हजुर म ठ्याक्कै अहिले घरतिरै छु भन्नुहोस् है।
कता, नुवाकोट?
नै धादिङ हो नि त मेरो घर।
धादिङ है तपाईँ पनि। ल, धादिङको आज दुईवटा टेलिफोन आइसकेको छ है।
हजुर।
ल, भर्खरै हाम्रो धादिङबाटै बाबुजीले फोन गर्नुभएको थियो।
बाबुजी बाबुजी।
आज खेम भण्डारी हुनुहुन्छ, थाहा छ नि है?
थाहा त छ तर भएको कुन छ थाहा छैन है।
खैरेनीमा गेट।
ए ए
ल है, तपाईँ सुरु गर्नुहुन्छ कि खेमजीले?
मै सुरु गर्छु नि।
ल, केही भन्नु छ भने खेमजीसँग सुरुवातमा कुराकानी नै गर्नुहोस् है।
हजुर हस्। हजुर नमस्कार है।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
हजुर एकदम सन्चो आरामै भन्नुपर्छ नि। हजुरको के छ नयाँ नौलो खबर?
मेरो पनि सबै ठिक छ।
हुन्छ, सधैँ यसरी नै रहिरहनु त हजुरको कार्य सफलताको पनि कामना गर्छु है, प्रगतिको पनि कामना गर्छु है त।
Thank you.
हस्, भनेपछि दोहोरी खेल्नलाई उहीँ जानुभएछ है, आउनुभएछ।
ल गाउन त अब दोहोरी।
म पनि हजुरको हजुर आउनु भएछ भनेर थाहा भएर दोहोरी गाउनको लागि आइरहेको छु है।
अह
तर खासै चाहिँ आउँदैन, तैपनि कोसिस गर्नेछु। तर फर्स्ट अफ अल चाहिँ हजुर नै कोसिस ट्राई हजुर नै सुरु गर्नुलाई।
ल ल हुन्छ।
ए हस्।
हे फोनमा सुन्दा मिठो छ बोली है, मिठो छ बोली है, मान्छे भने के कस्तो होली खै
खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। मिठो छ बोली है, मिठो छ बोली है, मान्छे भने के कस्तो होली है, खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
खैरेनीमा भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै माया कहिले नि नलाउनु, कहिले नि नलाउनु, त्यसो भए देख्नलाई आउनु खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। हुनलाई कहिले नि नलाउनु, कहिले नि नलाउनु, त्यसो भए देख्नलाई आउनु खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ए हाम्रो माया बस्थ्यो कि सायद, बस्थ्यो कि सायद, अहिले हिँड्थे ठेगाना पाए त।
खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। बस्थ्यो कि सायद, बस्थ्यो कि सायद,
अहिले हिँड्थे ठेगाना
पाए त। खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे आले थर अबिता नाउ, अबिता नाउ, धादिङ जिल्ला स्यादुला गाउँ खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अबिता नाउ, अबिता नाउ, धादिङ जिल्ला स्यादुला गाउँ खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ए रहेछौ तिमी मगरकी चेली, मगरकी चेली, भन काली के ल्याइदिम कोसेली।
खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। मगरकी चेली, मगरकी चेली, भन काली के ल्याइदिम कोसेली। खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तिम टुक्का।
ए त्यसो भए भेटौँ न फटाफट, भेटौँ न फटाफट, गरौँ न त त्यो मुटु सटासट खैरेनीमा गेट।
अन्तै
अन्तै दिल बस्यो कि
हुनै छाड्यो
भेट। भेटौँ न फटाफट, भेटौँ न फटाफट, त्यसो भए सटाउन सटाउन फटाफट खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ल एकदमै धन्यवाद छ हाम्रो नियमित श्रोता पनि हुनुहुन्छ है अबिताजी, हामीलाई नियमित सुन्नुहुन्छ, खुसी लाग्छ।
हजुर हजुर,
आगामी दिनमा पनि यसरी नै दोहोरी खेलाउँला। आजको लागि छुटौँ है।
हुन्छ हुन्छ हजुर, खासै गाउन आएन, त्यसको लागि सरी पनि भन्छु
राम्रो
होइन होइन, ठिक
है।
गाउनु भएको छ हजुरले, राम्रो गाउनु भएको छ।
छ।
एकदम एकदम पछि पनि फेरि आउने पनि छु।
हजुर
र खेम दाइ र अर्को को दिदी हुनुहुन्छ?
सोनु त्रिपाठी
सोनु त्रिपाठी, उहाँहरूलाई पनि
हजुर, thank you.
सफलताको कामना गर्दै बिदा भयो। नमस्ते।
नमस्ते।
नमस्कार। सोनु त्रिपाठीजी को हुनुहुन्थ्यो रे? हाम्रो अबिताजी हुनुहुन्थ्यो है।
अबिताजी हुनुहुन्छ।
ल ठिक छ, रमाइलो पनि भएको थियो।
हजुर, हाँसी हाँसी गाउनु भएको थियो, रमाइलो गर्नुभयो उहाँले।
अलिकति मादलको ताल मिल्दैन कहिलेकाहीँ, हाम्रो छ्यालीको ताल मिल्दैन।
हजुर
कारण के त भन्दाखेरि धेरै श्रोता दर्शकहरूको पनि त्यो जिज्ञासा हुनसक्छ। समय ठ्याक्क हामीले यहाँबाट बोलेको र त्यहाँ टेलिफोनमा उस्तै जाँदैन, यसको कारण पनि हो। कतिपय टेलिफोनबाटै प्रत्यक्ष फोन गर्नुभएका साथीहरूको चाहिँ त्यो अनुभव हुँदैन है। ठ्याक्कै अघि न अन्य साथीहरूको पनि ठ्याक्कै त्यो भएको थिएन। र अर्को जानकारी, आज जति पनि दोहोरी खेल्नु भएको छ त्यो दोहोरी खेल्ने मध्येका सिलेक्टेड नामहरूमध्ये दुईजनाले चाहिँ पाउनुहुनेछ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले गर्न लागेको यही 13 गतेदेखि 17 गतेसम्मको बृहत दोहोरी कार्यक्रम, प्रत्यक्ष दोहोरी कार्यक्रमको चाहिँ टिकट पाउनुहुनेछ। त्यहाँ चाहिँ तपाईँले टिकट काट्दाखेरि खर्च लाग्थ्यो भने तपाईँले 3 दिनको कुनै पनि रकम तपाईँले असुल्नु पर्ने छैन। तपाईँ जति पनि साथीहरूले सुन्दै हुनुहुन्छ, यो एउटा दोहोरीप्रति माया र सद्भाव तपाईँसँग छ। हामीले नाम कण्ठ गरेछौँ छौँ नि है, कतिपयको नाम टिप्नेछौँ। आजदेखि चाहिँ हामी यहाँ सबिनजीले टिप्नुहुनेछ नाम, र त्यो नाम तपाईँहरूको हामीले प्रस्तुत गर्नेछौँ, यो जानकारी गराउँछौँ।
हजुर हजुर
कोही हुनुहुन्छ यति बेला अर्को साथी टेलिफोनमा?
हजुर नमस्ते।
हजुर नमस्ते सोनुजी, अनि सबैलाई नमस्कार है।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म यता भक्तपुरदेखि गोविन्द घरती मगर।
गोविन्द घरती मगर है।
गोविन्दजी हुनुहुन्छ।
हजुर हजुर,
हजुर, सुन्दै हुनुहुन्छ हामीलाई?
एकदमै सुन्दैछु, हेर्दै पनि छु, सुन्दै पनि छु होइन।
हेर्दै पनि हुनुहुन्छ? हजुर हजुर,
ल गोविन्दजी, आज कुन गीतमा दोहोरी खेल्नुहुन्छ?
यही खैरेनीमा गेट भन्ने।
खैरेनीमा गेट, हाम्रो भाका नै यही हो, खैरेनीमा गेट।
ए सरी, कुन गीतमा भनेछ? अब हाम्रो यहाँ उहाँ हुनुहुन्छ है सोनुसँग भन्दै थियो।
ला, उहाँ त जानुभयो।
त ठिक छ, अर्को साथीसँग हामी कुराकानी गर्छौँ। हाम्रो स्टुडियोको नम्बर 014242139 र 01421 4238440मा कोही हुनुहुन्छ?
हेलो।
हेलो,
हजुर नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म प्युठानको स्वर्गदरी नगरपालिका 2 स्वर्गदरीबाट हो, थमीपुन मगर।
के मगर भन्नुभयो यहाँले?
थमीपुन मगर।
थमीपुन मगर है।
हजुर।
हजुर।
प्युठानमा धेरै मगरहरू हुनुहुन्छ क्या, भण्डारी चाहिँ कम हुनुहुन्छ क्या? खेमजीलाई सोध्न मन लाग्यो है, मगर धेरै हुनुहुन्छ।
खम भनौँ न है।
ल थमीजी, आज अब तपाईँको गाउँले, गाउँ नै हो कि तपाईँको सँगै हो?
हजुर।
एउटै गाउँले, ल एकै ठाउँको गायक आउनु भएको छ। खेम भण्डारी त चिन्नुहुन्छ नि?
हजुर।
गीत सुन्नु भएको होला धेरै खेम भण्डारीको है। ल आज आफ्नै गाउँले दाईसँग चाहिँ दोहोरी खेल्न पाउनु भएको छ।
हजुर, सुनेको छु।
अब दाईलाई अब आफ्नो मान्छे बनाउनु पर्छ बिस्तारै है दोहोरीबाट।
हजुर हजुर।
ल खेमजीसँग कुराकानी गर्नुहोस्।
नमस्ते थमीजी,
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आरामै। अनि हजुर नि?
एकदम ठिक छ। अनि स्वर्गतिर काफल पाक्यो?
पाक्दैछ भनौँ है, कतिपय पाक्दैछ, पाकिसक्यो, अनि लाली गुराँसहरू पनि फुल्दैछ।
ए धेरै रमाइलो रहेछ है।
हजुर एकदमै रमाइलो छ भनौँ। अनि त्यतातिर के छ हाल खबर सुनाउनु?
यतातिर पनि ठिक छ, हल्का घाम लागिरहेछ,
ए हो र?
गर्मी पनि भएको छ, जाम छ बाहिर हेऱ्यो भने एकदम ठुलो जाम छ हाम्रो अगाडि चाहिँ।
गर्मी पनि भएको छ।
ए हो र?
हजुर ल अब गीत कसले सुरु गर्ने, तपाईँले कि हाम्रो खेमजीले?
दाइले नै सुरु गर्नुहुन्छ है।
ल दाइले सुरु गर्नुहोस्।
ए पर्यो एउटै गाउँले नानी, गाउँले नानी, भेट भयो प्युठानी प्युठानी,
अह,
खैरेनीमा गेट
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। गाउँले नानी, गाउँले नानी, भेट भयो प्युठानी प्युठानी, खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे म पनि त दोहोरी आएको हो, दोहोरी आएको हो, हे त हुँदा रमाइलो भएको हो, खैरेनीमा भेट अन्तै दिल बस्यो कि माया
किन भयो?
हजुर।
ल अब तपाईँले नै गरिदिनुहोस् न।
हे नगरे है मनमुटु दुखे झैँ, मनमुटु दुखे झैँ, लाग्यो मलाई प्युठानमै पुगे झैँ, खैरेनीमा गेट
खैरेनीमा अन्तै दिल बस्यो कि निर्माया कुनै छाड्यो भेट, मनमुटु दुखे झैँ, मनमुटु दुखे झैँ, लाग्यो मलाई प्युठानमै पुगे झैँ, खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया कुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया कुनै छाड्यो भेट।
बस्यो कि निर्माया मनमुटु लाग्यो पुगे झैँ, अन्तै दिल बस्यो कि निर्माया अन्तै दिल बस्यो कि निर्माया कुनै छाड्यो भेट।
हे गरा छैन मनमुटु दुख्या झैँ, मनमुटु दुख्या झैँ,
अनि
हे गरा छैन मनमुटु दुख्या झैँ, मनमुटु दुख्या झैँ, मैले पनि लाग्यो नि देख्या झैँ खैरे
आहा
खैरेनीमा गेट
अन्तै दिल बस्यो कि माया हुनै पर्यो अन्तै दिल बस्यो कि माया हुनै पर्यो।
ए बोली मिठो कस्तो छ मन त, कस्तो छ मन त, कता देख्यौ नढाँटी भन त,
खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो
कुनै छाड्यो भेट। कस्तो छ मन त, कस्तो छ
मन त कस्तो छ मन त
कता देख्यौ नढाँटी भन त,
भन त खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो
दिल बस्यो कि निर्माया कुनै छाड्यो भेट, दिल बस्यो कि निर्माया कुनै छाड्यो भेट।
अन्तिम
हे फोटोमा देखेको छु, फोटोमा देखेको छु, तिमीलाई देखि मनमुटु सोचेछु खैरे
आहा
खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो फोटोमा देख्या छु, फोटोमा देख्या
फोटोमा
तिम्रै लागि मनमुटु सोचेछु
छु खैरेनीमा अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो।
अन्तै दिल बस्यो कि माया
एकदमै धन्यवाद छ है। फोटोमा मात्र नदेख्नुहोस्, अब हामीलाई हेर्नुभयो भने प्रत्यक्ष पनि देख्नुहुन्छ है।
हजुर हजुर
ल थामीजी,
हजुर
आजको लागि छुट्टिन्छौँ है।
ल हुन्छ, के कमी कमजोरी भएको होला है, दिन्छु है, बाई।
नमस्कार। हस् नमस्कार। अब भने हामीसँग समय कम छ, मैले केही मिनट चाहिँ खेमजीसँग महत्त्वपूर्ण कुराकानी जोड्नै पर्छ। सुरुवातमा त तपाईँलाई एकदमै धन्यवाद छ, यो विषयमा आइदिनु भयो है, निमन्त्रणालाई नाइ भनिदिनु हुन्न, यो चाहिँ खुसी लाग्छ।
होइन, अब तपाईँहरू छौ र हामी छौँ नि त होइन। अब यहाँसम्म बोलाएर मलाई पनि यसो श्रोताहरूसँग दर्शकहरूसँग गीत गाउने अवसर दिनुभयो।
तपाईँ प्रत्यक्ष दोहोरीमा चाहिँ कतिको जम्नु भएको छ? यसो प्रत्यक्ष
होइन, म प्रत्यक्ष दोहोरीमा म त्यति भाग लिँदैन। म पहिला पहिला ल्याउँथेँ, अनि यस्तो आफ्नो पार्टनरहरू चाहिँ दुई पटक ल्याएको, एकपटक चाहिँ तृतीय भएको थिएँ, एकपटक चाहिँ भएन केही पनि।
प्रथम द्वितीय हुनुभएको छ? भएन भनेपछि जस भाग लिइराख्नुहुन्छ।
हजुर, भाग लिएको थिएँ पहिला, दुई तिन पटक चाहिँ लिएको थिएँ, त्यसपछि लिएन।
अहिले अब गाउन थाल्नुभयो, दोहोरी साँझमा पनि कार्यरत हुनुहुन्छ।
हजुर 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 हजुर, गण्डकी दोहोरी साँझ कमलादीमा।
कुन दोहोरी साँझमा हुनुहुन्छ? अब हेर्न चाहनुभयो भने चाहिँ गण्डकी दोहोरी साँझमा अब धेरै साथीहरू विदेशमा हुनुहुन्छ, अब खेमजीलाई भेट्ने कति रहर होला।
हजुर हजुर,
नयाँ एल्बम के आउँदैछ खेमजी?
मेरो अब भर्खरै आउँदैछ एउटा रोदी घरकै बारेमा, शिवमाल दाजुको लय, त्यसै गरी बाबुराम बोहरा दाजुको शब्दमा रोदी घरको एउटा गीत आउँदैछ, अब छिट्टै आउनेछ।
त्योभन्दा अगाडि पनि तपाईँका धेरै गीतहरू चर्चामा नै आयो। योभन्दा अगाडिका गीत पनि एउटा अत्यन्तै चर्चा भयो केही दिन केही महिना अगाडि है।
हजुर हजुर हजुर, एउटा
दोहोरीसम्म रोदीसम्म नै थियो क्या त्यो गीत?
मुसाले भङ पारे, खेतको आली मुसाले भङ पारे।
ए मुसाले भङ पार्यो, यो गीत त अहिले पनि रोज्छन्, खेतका आली मुसाले भङ पार्यो है। यो गीत चले पनि राम्रो पनि भयो।
हजुर हजुर
जस्तो अब आउने गीतहरू पनि तपाईँको सफलताको शिखर चुम्नेछन् खेम भण्डारी भनेर।
हजुर
जसरी प्युठानका आज धेरै साथीहरू तपाईँलाई तपाईँ मेरो गाउँले हुनुहुँदो रहेछ भनेर फोन गर्नुभयो नि, त्यो एउटा आत्मीयता देशभर पाइसक्नु भएको छ।
हजुर
खेम भण्डारीलाई हामीले फेरि ल्याउँदाखेरि राष्ट्रका एउटा चर्चित कलाकार भनेर हामीले चिनाइराख्न पाऊँ होइन। यो निरन्तरता तपाईँलाई निरन्तर गीत सङ्गीतमा चाहिँ छन् खेम भण्डारी भनेर जान्न पाऊँ।
अन्तिममा नेपालकै पहिलो भिडियो एफएमबाट पनि छौँ हामी चाहिँ होइन, सिटिजन एफएम हेर्न र सुन्न पनि मिल्छ। के छ हाम्रो एफएमप्रति र सँगै साझेदार रेडियोहरूबाट पनि सुनिराख्नुभएका हेरिराख्नुभएका दर्शकहरूप्रति?
सबै दर्शक श्रोताहरूमा फेरि पनि नमस्ते होइन। यसरी लोक दोहोरीलाई माया गर्दै जानुहोला। अब हाम्रो भगवान् भनेको हामीलाई माथि ल्याउने भनेको दर्शक श्रोताहरू अनि तपाईँहरू जस्तो मिडियाकर्मी हो होइन। तपाईँहरूको साथ सहयोग भयो भने अवश्य पनि आफ्नो लक्ष्यमा पुग्नेछु। यसरी माया गर्दै गरिदिनु होला। आगामी दिनहरूमा पनि मेरा प्रस्तुतिहरूलाई मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
फेरि पनि हामी सम्भवतः कुराकानीको क्रममा पनि एकचोटि खेम भण्डारीसँग फेरि उहाँको गीत सङ्गीतको सिर्जनाका बारेमा अनि अब बिहिबारे बसाइमा कुनै दिन फेरि कुराकानी गर्ने त्यो एउटा मौका जुर्नेछ। खेमजी धन्यवाद।
हस्।
र हाम्रो सुरजजीलाई पनि धन्यवाद, मादलमा साथ दिनुहुने, त्यसै गरी भिडियोमा साथ दिनुहुने हाम्रो यति बेला सहकर्मी साथी विकासलाई पनि धन्यवाद, अनि सबिन जसले रेडियो मार्फत साथ दिइराख्नु भएको छ र देशैभरका रेडियोबाट साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद। होइन सोनु, अर्को हप्ता हामी फेरि नयाँ कलाकारसँग कुराकानी गर्नेछौँ र आजको विजेताको नाम हामीले आज चाहिँ घोषणा गर्न सकेनौँ, कारण यही थियो यता लाइभमा हुँदाखेरि त्यति सम्भावना पनि भएन।
एकदमै फेरि भेट्नेछु।
हामी आउने श्रृङ्खलाहरूमा चाहिँ प्रत्यक्ष कुराकानीको क्रममा विजेता हुनुभएका साथीहरूलाई त्यो टिकटको अवसर मिलाउनेछौँ। आजको लागि म कार्यक्रम प्रस्तुता कमल सरगम, हामी दुवैजना छुट्टिन्छौँ।
त्यसै गरी म सोनु त्रिपाठी।
हवस् त, नमस्कार, जय गीत जय सङ्गीत।
हस् नमस्ते, जय सङ्गीत।